संसारमा कुनै यस्तो चिज छैन जो बढोत्तरी हुन्छ जसको सिड हुँदैन। वृद्धि हुने कुरामा जहिले पनि वीर्य हुन्छ, अनि त्यो वीर्य मात्रै वृद्धि हुन्छ जसमा के छ? जीवन छ। जुन वीर्यमा जीवन हुँदैन त्यसले फल दिन सक्दैन। हरेक वीर्यमा जीवन हुनैपर्छ। शारीरिक होस् या आत्मिकी होस्, शारीरिक होस् या आत्मिकी होस्, त्यसको भोलिको निर्णय चाहिँ आजको वीर्यले गर्छ। आज तपाईँले के रोप्नुहुन्छ त्यसले नै निर्णय गर्छ भोलि तपाईँले के पाउनुहुन्छ। अनि आज तपाईँ जहाँ हुनुहुन्छ तपाईँ हिजोको निर्णयले हुनुहुन्छ। आत्मिकी होस् या शारीरिक होस्, हरेक कुराको निर्णय चाहिँ वीर्यले नै गर्छ। उत्पत्ति 8:22 मा पृथ्वी रहन्जेल वीर्य छर्ने र फसल काट्ने समय, जाडो र गर्मी, ग्रीष्म र शिशिर र दिन र रातको अन्त हुने छैन। भनेपछि जबसम्म पृथ्वी रहन्छ तबसम्म बिउ छर्ने काम हुन्छ। जबसम्म बिउ छरिन्छ तबसम्म उसको जीवनमा कटिनी हुन्छ। उत्पत्ति 1:11 मा जाउँ। परमेश्वरले भन्नुभयो, भूमिले वनस्पति बिउ हुने बोट बिरुवाहरू र आफ्नो किसिमको बिउ हुने फल फल्ने वृक्षहरू पृथ्वीमा उमारोस्। परमेश्वरले नै के भन्नुभयो? जति पनि बिरुवाहरू उम्रिन्छ, उद्भिदहरू उम्रिन्छ, फलफुलका रुखहरू उम्रिन्छ, त्यसभित्र नै त्यस्तै फलले वीर्य के गरोस्? होस्। Same kind of seed should be there. जबसम्म पृथ्वी रहन्छ तबसम्म छर्ने र उब्जनीको अन्त हुने छैन। अनि परमेश्वरले भन्नुभयो, भूमिले वनस्पति बिउ हुने बोटहरू बिरुवाहरू उमारोस्। बीजले बीजै फलाउँदैन। It has a process to grow. आज बीज रोप्यो, भोलि बिहान उठेर गएर कोट्याउँदाखेरि तपाईँले फल पाउनुहुन्न, त्यो बीज मर्छ। आजसम्म पनि यो वचन पुरा भइराखेको छ। आज पनि हरेक फलभित्र के पाउनुहुन्छ तपाईँले? बीज पाउनुहुन्छ। हामी मानसिक होस्, इमोसन भावनाको क्षेत्र होस् या शारीरिक जो मेनिफेस्टेसन हाम्रो जीवनमा जो शारीरिक जुन प्रकारको व्यवहार हामीमा छ, जुन प्रकारको विचार र सोचाइहरू छ, त्यो सबै कुरा हामीभित्र छरिएको बिजनको कारणले हो, सिडको कारणले हो। सिड धेरै प्रकारले हाम्रो जीवनमा छरिएको छ। आज म जहाँ छु म बीजको कारणले छु। कुन कुरा मेरो जीवनमा छरिएको छ त्यसको कारणले आज म यहाँ खडा छु। सबैभन्दा पहिला म मेरो बाउको वीर्यबाट जन्मेँ अनि मेरोमा यस्तो धेरै स्वभावहरू छ जो मेरो बाउमा थियो। धेरै कुरा म जन्मबाट नै मेरो बाउको स्वभावलाई मैले लिएर आएको छु। अनि आज पनि मेरो जीवनलाई यदि मैले स्टडी गर्नु हो भने I have to study my father first. मेरो बाउलाई पहिला मैले अध्ययन गर्नुपर्ने हुन्छ, मेरो बाउको स्वभाव कस्तो थियो। By birth I have received it. मैले जन्मैद्वारा मैले मेरो बाउको कतिपय कुराहरू मैले के गरेको छु, पाएको छु। अर्को सुनेर कस्तो प्रकारका कुराहरू आज हामीले सुनेका छौँ, त्यो भित्र जान्छ एज अ सिड। कस्तो कुराहरू सुन्छौँ, कस्तो महलमा बस्छौँ, कस्तो साथी सङ्गत छ, यो कानमा हामीले कस्तो कुराहरू हेरी सुनिराखेका छौँ। विश्वास कहाँबाट आउँछ? सुनाइबाट आउँछ। तपाईँ बाल्यकालदेखि अहिलेको समयसम्म तपाईँले कस्तो कस्तो कुराहरू सुन्नुभयो? दुईवटा कुरा, एउटा पोजिटिभ नकारात्मक कुरा, एउटा सकारात्मक कुरा। यदि तपाईँको जीवनमा सकारात्मक बीज छरिएको छ भने तपाईँको आकार, तपाईँको नेचर, तपाईँको स्ट्रक्चर, बनावटी, तपाईँको सोच्ने क्षमताहरू पनि सकारात्मक आकारमा सेभ हुँदै जान्छ। र तपाईँको जीवनमा नकारात्मक कुराहरू बोलिएको छ, ज्यादा सुनिएको छ भने तपाईँमा त्यही प्रकारको विचार डेभलप हुन्छ। तपाईँको सोच्ने क्षमता, सोच्ने जो विचारको क्यापेबिलिटी छ, क्षमता छ, र तपाईँले कस्तो विचार सोच्नुहुन्छ त्यसको सिड तपाईँले कस्तो हाल्नु भएको छ त्यसमा डेभलप हुन्छ। एउटा व्यक्तिको नराम्रो कुरा विषयमा तपाईँले सुन्नुभयो भने तपाईँको मानसिकतामा त्यही कुरा डेभलप हुन्छ, त्यो व्यक्ति राम्रो छैन। यीशुले भन्नुभयो, कसरी तिमी सुन्छौ ध्यानसित सुन। भन्दाखेरि चाहिँ तिम्रो सुनाइले नै तिमीलाई निर्देशन गर्छ। जुन कुरामा हाम्रो सुनाइको फोकस छ हाम्रो निर्णय पनि तीबाट आउँछ। जुन कुरा तपाईँ भित्र भरिन्छ त्यही कुरा बाहिर निस्किन्छ। मत्ती 12:35। असल मानिसले आफूभित्र भरिएका, असल मानिसले आफूभित्र भरिएका, कहाँ भरिएका? भित्र भरिएको। के भरिएको छ? असल थोकबाट असलै थोक निकाल्छ। असल थोकबाट ऊ भित्र असल छ भने उसले के निकाल्छ? असलै निकाल्छ। तर दुष्ट मानिसले आफूभित्र भरिएको दुष्टताबाट के निकाल्छ? दुष्टै निकाल्छ। भनेपछि ऊ भित्र जे भरिएको छ त्यो कसरी भर्यो त? कसरी भर्यो त त्यो कुरा? नम्बर 1, जुन कुराको विषयमा ज्यादा चर्चा हुन्छ त्यो तपाईँ भित्र सिट भएर बसिराखेको हुन्छ। जुन कुरा म भित्र छैन त्यो म बोल्न सक्दिनँ। जुन कुरा म भित्र छैन त्यो कुरा म बोल्न सक्दिनँ। जुन कुरा मैले सुनेकै छुइनँ, मैले देखेकै छुइनँ, मलाई थाहै छैन, that I cannot speak. भजन 1 जाउँ। धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन। धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन। तपाईँ म कस्तो व्यक्तिसित सल्लाह लिन्छौँ, कस्तो व्यक्तिसित हामी समय बिताउँछौँ? गलत सङ्गतमा, दुष्टहरूको सल्लाहमा, दुष्टहरूको मानिसमा, नकारात्मक बोल्ने कुरामा, दुष्ट योजना बनाउनेहरूको बिचमा बस्नुभन्दा चाहिँ एक्लै रहनु आफूलाई के हो? असल हो। मेरो पछि पछि भन्नु, यो कानले जे पायो त्यो सुन्ने छुइनँ। जे पायो त्यो यो तपाईँको गार्बेज होइन, यो डस्टबिन होइन तपाईँको, जे पायो त्यही सुन्ने। सही कुरा सुन्नु पर्यो, सही सल्लाह सुन्नु पर्यो। कानै खुसी गर्दै गरेको होस् त, बिस्तारो बात मारेको होस् त, तिन चारजना के गर्छ मान्छेले? अलिक यसो गर्छ। उतापट्टि रुममा होस् तिन चारजना, तपाईँ यतापट्टि होस्, अनि त्यहाँभित्र कुचु कुचु कुचुको बात मार्दा तपाईँ के गर्नुहुन्छ? भित्तामा के गर्नुहुन्छ? ट्याप्पै टाल्नुहुन्छ यो ड्याममै। कतिले त भित्ताको पनि कान छ भने त्यही कारण भनेको, भित्तामा टसाउनु मान्छे, त्यही कारण भित्ताको पनि काम हुन्छ है भनेको, भित्तामै टसाइदिन्छ नि त। सही कुरा हामी सुन्न चाहँदैनौँ, तर काने खुसी अर्काको कुरा, कुनै कसको कुरा चाहिँ हामी आमाम एकछिन चुप लाग्नु हौ, के भन्दैछ, अरूलाई कराएर साइलेन्ट बनाउँछ। अनि के गर्छ हामी? त्यस्तो प्रकारले स्कुलमा पढ्दा सुनेको भए, प्रभुको वचन सुनेको भए, आफ्ना आमा बाबा सुनेको भए हामी कस्तो ज्ञानी भएर अगाडि जान्थ्यौँ। तर काने खुसी अर्का कुरा अलिक राम्ररी भन न, बुझिनँ हौ मैले के भनेको, के भयो अरे? छोरीहरू, छोराछोरीहरू, यो गर त, चप साइलेन्ट, यहाँ आइज त, उता जानु छ, साइलेन्ट, टिभी हेर्दै गर ल, हजुर, कहाँ हरायो भने सुन्दैन। टिभी हेर्ने कुरा, मोबाइल हेर्ने कुरा, घुम्नु जाने कुरा गऱ्यो भने मैले सुने त सबै, मलाई सबै सुनिरहेको छु भन्छ। भन्छ तपाईँको नानीले, मैले सबै सुनिरहेको छु भन्छ, मलाई थाहा छ भन्छ। हामी त्यो कुरा सुन्न चाहन्छौँ जो हामीलाई शरीरमा मनपर्छ, हामीलाई मनपर्छ। त्यो कुरा सुन्न चाहँदैनौँ जो शरीरलाई मन पर्दैन, जो अनुशासनको कुरा छ हामी मान्दैनौँ। तर बाइबलले भन्छ ध्यानसित सुन्ने मान्छे ज्ञानी हो। यहाँ सुनेको कुरा यहाँ जम्मा हुन्छ है। हाल्नु सजिलो छ, उखाल्नु गाह्रो छ। सुनेर सट्टै पस्छ, भएको सुने सुने पस्यो, निकाल्नु त तपाईँ बुढो हुँदा पनि निस्किँदैन त्यो। निस्किन्छ? तपाईँ बुढो मर्ने बेला भइसक्यो, कति सानोमा सुनेको 10 सालको उमेरमा बुढो भइसक्यो, तर पनि त्यो के निस्किँदैन? त्यो निक्लिँदै निक्लिँदैन। कति वर्ष तपाईँ भित्र कति वर्ष पुरानो कुराहरू छ कि छैन? छ कि छैन? सुनेको कुरा छ कि छैन? निकाल्नु कति गाह्रो छ। अनि त्यसो भए हामी जेसुकै सुन्ने त। अर्को हेर्नु, के अरे जे पाए त्यही हेर्नु। तपाईँ भित्र वीर्य जाने ठाउँहरू पहिला के अरे कान, दोस्रो आँखा।
राति मोबाइलमा टिभीमा हेरेर सुत्नुहोस् न, निदाउँदाखेरि तपाईँको भित्र के आउँछ? इमेजिनेसनमा के आउँछ? के आउँछ भन्नुहोस्? त्यही आउँछ नि। आँखाले के हेर्दैछौँ? अनि आँखाले देखेको कुरा फेरि भित्र पस्छ, निस्किन्छ त्यो। सानो सानोमा के के हेर्नुभयो? पहिला पहिलाको हेर्नु, तपाईँको आँखाले देखेको कुरा तपाईँको आँखाको अहिले अगाडि नै आउँछ, आउँछ। कल्पना, स्कुलको कुरा सम्झना गर्नुहोस्, गाउँमा खेलेको सम्झना गर्नुहोस्, छ आँखाको अगाडि आउँदैछ? आउँछ। तपाईँले जे देख्नुहुन्छ त्यो तपाईँमा बस्छ, भित्र किल्ला गाडेर बस्छ। कसले तपाईँलाई के गर्यो त्यो पनि यहाँ किल्ला बस्छ। मत्ती 6:22-23, आँखा शरीरको बत्ती हो, यसकारण यदि तिम्रो आँखा स्वस्थ छ भने तिम्रो सारा शरीर उज्यालो हुनेछ, तर तिम्रो आँखा खराब छन् भने तिम्रो सारा शरीर अँध्यारो हुनेछ। यसकारण तिमी भित्र भएको उज्यालो चाहिँ अँध्यारो भयो भने त्यो अँध्यारो कति घोर हुन्छ। मोबाइलमा के हेर्नुहुन्छ? भित्र पस्छ, सब पस्छ, सब पस्छ। कानबाट पस्छ, आँखाबाट पस्छ, किनभने आँखा शरीरको बत्ती हो। तर यसलाई हामीले दुरुपयोग गऱ्यौँ यो आँखालाई भने दुरुपयोगकै कुराहरू पस्छ, सदुपयोग गऱ्यो भने सदुपयोगकै कुराहरू पस्छ। किनभने वीर्य रोपिने ठाउँ चाहिँ आँखा, कान भयो, आँखा भयो। मैले सिडको कुरा गर्दैछु। तपाईँ वीर्यको फल हो। तेस्रो चाहिँ स्पिकिङ, बोल्ने। तपाईँले के बोल्नुहुन्छ त्यो पनि तपाईँभित्र पस्छ। तपाईँले कसैलाई मुखमै नराम्रो भन्नुभयो, घर जानुहोस् न, तपाईँले बोलेको कुरा तपाईँमा इको भइबस्छ। मैले उसलाई यो कति कति यस्तो इको हुन्छ, मैले त्यसलाई किन मैले यो भनिनँ, उसले त मलाई यसो भन्दाखेरि मैले त्यति बेला मेरो बुद्धि किन आएन, त्यो भन्नु पर्थ्यो। त्यसले त मलाई घरमा गएर तपाईँको के हुन्छ, इको भइराखेको हुन्छ। तपाईँले बोलेको कुरा पनि तपाईँभित्र के भइराखेको हुन्छ, गुन्जिराखेको हुन्छ। आजको जो जीवन आज हामीले पाएका छौँ त्यो चाहिँ हिजो हाम्रो जीवनमा कस्तो प्रकारको बिरुवाहरू रोपिएको छ त्यसको नतिजा हो। आजको नतिजा तपाईँ हिजोको निर्णयको नतिजा, हिजोको भिजनको नतिजा हो। तपाईँ भोलि के देख्न चाहनुहुन्छ, आज तपाईँले सिड कस्तो रोप्नुहुन्छ त्यसले निर्णय गर्छ। अब तपाईँले आफ्नो जीवनलाई इभालुएट गर्नुहोस्, छानबिन गर्नुहोस्। आज तपाईँ कहाँ हुनुहुन्छ, कस्तो जग्गामा हुनुहुन्छ, तपाईँको विचारहरू कस्तो छ, तपाईँको सोचाइहरू कस्तो छ, अनि तपाईँले कस्तो निर्णय गर्नुहुँदैछ, तपाईँभित्र कस्तो प्रकारको विचारहरू आउँछ, त्यो सबै कुरा चाहिँ तपाईँभित्र कस्तो सुनिएको छ, कस्तो हेरिएको छ, तपाईँले कस्तो बोल्नु भएको छ। किन यही कुराले भित्र पसेपछि तपाईँको मानसिकतामा, तपाईँको विचारमा असर गर्छ। हुँदैनस्, तँ सक्दैनस्, तँ खतम, तेरो त कुनै उपाय छैन, तेरो त कुनै भविष्य छैन, गइस खेरो, तँ त नजन्मेको भए असल हुन्थ्यो। These are the seed, बीज हो। बोल्ने बित्तिकै, भन्ने बित्तिकै उसको जीवनमा असर नगर्दा, किन बिउ रोप्ने बित्तिकै त्यो फल्दैन, it takes time, त्यसले जरा हाल्छ जिन्दगीमा। हुने सायद मैले कतिपय कुराहरू तपाईँलाई भने होला, राम्रो कुरा पनि भने होला, सायद नराम्रो कुरा पनि भनिपठाएँ होला। दुईवटा कुरा तपाईँले भुल्नु नहोस्, त्यो सिड भएर बस्छ तपाईँको जीवन। त्यसलाई तपाईँले अब त्यो सिडलाई कसरी डेभलप गर्ने भन्दाखेरि चाहिँ तपाईँको सोच्ने तरिका, हालेको कुरालाई जति मेडिटेट गर्नुहुन्छ त्यति त्यसले जरा हाल्छ। राम्रो कुरा या नराम्रो कुरा जुन भित्र पसेको छ, कुन कुरालाई तपाईँले यहाँ चाहिँ तपाईँले खेल्नु दिनुहुन्छ, तपाईँले सिडलाई पानी हालेको जस्तै त्यो निस्किन्छ। तपाईँको सोचाइमा, विचारमा, भावनामा कसरी सोच्नुहुन्छ त्यसले के गर्छ, जरा हाल्ने काम गर्छ। अनि जरा गहिरो भइसकेपछि चाहिँ साह्रो पर्छ उखाल्नु। आज तपाईँको जीवनमा परमेश्वरको वचन हाल्न पर्छ। त्यो हुँदैन, तपाईँको लागि नहोला, तर म गरेर देखाउँछु भन्नु पऱ्यो नि। तपाईँले जुनसुकै बिरुवालाई स्वीकार गर्नु हुँदैन। तपाईँले परमेश्वरको वचनलाई स्वीकार, परमेश्वरको वचनले भन्छ परमेश्वरमा म धर्मी हुँ, परमेश्वरले मेरो अधर्म पाप क्षमा गर्नुभएको छ, उहाँले मलाई अनन्त जीवन दिनुभएको छ, म मूल्यवान छु किनभने येशूले मेरो लागि रगत बगाउनु भएको छ। म साधारण साधारण मूल्यले किनेको मान्छे होइन त, म स्वर्गीयको मूल्यले किनेको मान्छे हो। त मलाई बाँच्नु नबाँच्नु तेरो हातमा छैन, परमेश्वरको हातमा छ। जसले सास दिनुभएको छ उहाँमाथि अधिकार छ। उहाँले मलाई अनन्त जीवन दिनुभएको छ। तैँले जीवनमा केही गर्न सक्दैन, गर्न सक्ने नगर्ने सक्दैन। मैले परमेश्वरमाथि भरोसा गरेको छु, उहाँले मेरो बाटोहरू सुन्दर बनाउनुहुन्छ, मेरो भविष्य उज्यालो छ। मेरो निर्णय गोजीमा कति छ कति छैन त्यसले गर्दैन, मैले कसमाथि विश्वास गरेको छु त्यसले गर्छ। जब येशूलाई शैतानले भन्यो तँ गइस् मलाई ढोक त सबै दिन्छु, म तेरो अगाडि ढोक्दिनँ, म एउटै परमेश्वर अगाडि दण्डवत गर्छु। हुन्छ भने हावाले जस्तै तैँले त्यो फल खाइस् भने पहिला देखाए भनेको छ, आँखाले देखाए, त्यसपछि तैँले त्यो खाइस् भने सुनेको छ, बोल्नु लगाएको छ। के हो र परमेश्वरले त्यो फल नखानु? तिनटै युज भएको छ कि छैन? युज भएको छ कि छैन?